दाजु, अहिले यहाँनिर पहाडमा यो चर्चामा आइरहेछ, कतिपय यहाँनिर राजनीतिक दलहरूले नयाँ समीकरणको कुराहरू गरिरहेछ, कतिपय राजनीतिक यहाँनिर तयारीको लागि नयाँ राजनीतिक यहाँनिर बीजारोपणको लागि तयारी चलिरहेको छ भन्ने यहाँनिर धेरैवटा राजनीतिक चलखेलहरू पनि कता कता देख्न पाइरहेछ। दाजु, यो पहाडमा जुन प्रकारले नयाँ समीकरणको र नयाँ राजनीति एउटा सङ्गठनको तयारी, यसले कतिको यो जातिलाई कतिको यसले फाइदा पुग्छ पुग्दैन, के लाग्छ दाजु?
होइन, सबैभन्दा मेन कुरो त अब हामी जातिलाई फाइदा हुनुको लागि, जातिलाई भोलिको दिनमा राम्रो एउटा स्ट्रिम लाइनमा ल्याउनुको लागि हो भने चाहिँ हामी सबै एकीकरण चाहिँ हुनुपर्छ, एकजुट हुनुपर्छ। म त यही नै आह्वान गर्न चाहन्छु। किनभने हामी भिन्न भिन्न प्रकारले राजनीति गऱ्यौँ, हामी छुटेर राजनीति गऱ्यौँ भने हामीमाथि षड्यन्त्र गर्ने मानिसहरू, हामीमाथि धेरै अडचन ल्याउने मानिसहरूको फाइदा हुन्छ। र म यही विषयहरूमा हामी जग्गा जग्गामा गएर भनिरहेछौँ। अब हामी स्टेक होल्डरसँग बसेर धेरै कुराहरू डिस्कसन गर्नु छ, अनि उहाँहरूको राय लिनु छ, अनि हाम्रो पनि जो विषय छ त्यो बताउनु छ। अनि यो विषयहरूमा राम्रोसँगले आदान प्रदान भइसकेपछि then after हामीले भारत सरकारसँग कतिवटा कुराहरू गर्नुपर्ने गरेका हुन्छौँ भन्ने कुरामा आज हामी लागेका छौँ। तर म यही अपिल गर्न चाहन्छु कि हामी पार्टी कतिवटा खोल्ने, पहाडमा अब प्रत्येक मान्छेको गन्तीमा पार्टी होला जस्तो भइसक्यो। अनि यो चिजहरू चाहिँ हामीले पर सारेर अब अन्तिम यो एउटा क्षणमा हामी एउटा हाम्रो मत मिलौँ, होइन, मन मिलेर हामी काम गर्नु सक्यौँ भने नेतृत्व गर्नु र गरेर लानुमा धेरै कुराहरू अब सुविस्ता असुविस्ताहरू हुन्छ, तर गरेर कसैले लान्छन् भने, गरेर कसैले पनि अब निस्वार्थ प्रकारले हो कि आफ्नो स्वार्थ बिना काम गर्छ भने हामी त एग्री छौँ नि, एग्री छौँ, तर जातिको भलाइ हुनुपर्छ भन्ने कुरोमा छौँ, जातिको उत्थान हुनुपर्छ भन्ने कुरोमा छौँ। यही विषयहरूमा अब सबैलाई अपिल गरिरहेछौँ। अनि धेरै पार्टीहरूसँग हाम्रो बात भइरहेछ, बातचित गरिरहेछौँ र आउने दिनमा अवश्य नै यो अब एउटा अल पार्टी मिटिङ हामी कन्डक्ट गरेका हुन्छौँ। अनि कन्डक्ट गरेर हामीले हाम्रो भिजन, हामीले राख्नुपर्ने विषय उहाँलाई राखेको हुन्छौँ। यही विषयहरू छन्।
दाजु, यहाँनिर प्रत्येक राजनीतिक दलहरूले नै एउटै मञ्चमा काम गर्नुपर्छ र जातीय मुद्दा, जातीय यहाँनिर हाम्रो जातिलाई, माटोलाई सुरक्षित अगाडि लानु हो भने, पार लाउनु हो भने एउटै मञ्चमा आउनुपर्छ भन्ने दाबी प्रत्येक राजनीतिक दलहरूले गरिरहेछ। र यो नि अहिले यो सँगसँगै यहाँनिर हालैमा नयाँ समीकरणको कुराहरू उठिरहेछ। नयाँ समीकरणले पनि एउटै मञ्चमा ल्याउनु प्रयास गरिरहेको कुराहरू उहाँहरूले किटान गरिरहेको छ। के दाजु, यो एउटै मञ्चमा सबै यहाँका क्षेत्रीय राजनीतिक दलहरू एउटै मञ्चमा आएर एउटा मञ्चबाट काम गर्नु के सम्भव होला? किनभने यो पछिल्लो समयमा पनि तपाईँहरूले पनि धेरैचोटि प्रयास गरिसकेको, यो एउटै मञ्चमा ल्याउने प्रयास गरिसकेको, तर अहिले पनि यो मञ्चमै आउने, फेरि तपाईँहरूले ल्याउने भन्ने एउटा प्रयासमा लागि परिरहेछ। के यो सम्भव होला भन्ने?
होइन, सम्भव त नहुने कुरा होइन नि। सम्भव हामीले मन मिल्यो भने, हाम्रो सम्पूर्ण पार्टीको एउटा हाम्रो एउटै कन्सेप्ट गऱ्यौँ भने चाहिँ सबै कुरो हुनसक्छ नि। तर हाम्रो आफ्नो आफ्नै एजेन्डालाई लिएर म नै भयङ्कर हो भन्ने प्रकारको राजनीति गऱ्यौँ भने चाहिँ त्यो मिल्न सक्दैन। तर हामीले यो पहाडको जुन एउटा स्थिति अहिलेको छ, धेरैभन्दा धेरै देखिरहेको छ नि त, अब बोल्नु सकेको छैन मान्छे, भन्न सकेको छैन। धेरै असुविस्ता हुँदा हुँदा पनि उहाँहरू अगाडि आएर फेस गर्न सकेका छैनन्। अनि समय आयो कि हामी बोल्न पर्ने, हामीले केही गर्न पर्ने भन्ने कुरो समय आयो। अनि यो समयलाई हामीले खेरो नफालिकन अगाडि काम गरौँ भन्ने कुरोहरूमा हामी सबै एक भयौँ भने चाहिँ राम्रो हुन्छ भन्ने कुरोमा हामी लागेका छौँ। तर मान्छेको अब एउटा आफ्नो आफ्नो एउटा विचार हो। अघि हामी जति सक्दो हाम्रोबाट भन्नुपर्ने, राख्नुपर्ने काम अवश्य गरेका हुन्छौँ। अहिलेसम्म हामी भित्रभित्र काम गरि नै रहेका छौँ। किनभने जब हामी होम मिनिस्टर अफ इन्डियासँग भेटिसकेपछि उहाँले एउटा स्टेक होल्डरसँग सरसल्लाह गर्नु भनेर आदेश दिइसकेपछि हामी त्यो आधारमा चाहिँ काम गर्दैछौँ नि। अहिले हामीले भित्र भित्र प्रकारले काम गरेर अहिले ओपनली हामीले यसलाई डिस्क्लोज गरेका छैनौँ, यसलाई उदाङ्गो गराएको छैनौँ। यो उदाङ्गो कति बेला हुन्छन् भने जब हामी स्टेक होल्डरहरूसँग सबैसँग बसेर हामी राम्रोसँगले एउटा आदान प्रदान गरिसकेपछि चाहिँ राम्रो भएर जान्छ भन्ने कुरोहरूमा छौँ।
दाजु, जातीय मुद्दाकै कुरा गरौँ। जातीय मुद्दालाई लिएर 80को दशकमा पनि खुलेर राजनीतिक दलहरू यो जातीय मुद्दामाथि अगाडि आएको थियो। जब 2007मा तपाईँहरूको गोर्खा जनमुक्ति मोर्चा पार्टी जन्मियो, स्थापना गरियो, त्यहाँदेखिको 17सम्म पनि यो जातीय मुद्दालाई खुलेर यहाँनिर आवाजहरू उठियो र यो माथि धेरै कामहरू पनि अगाडि तपाईँहरूले आवाजहरू उठाएको कामहरू गरेको। तर अहिलेको जुन राजनीतिक अवस्था छ, यहाँनिर बुद्धिजीवीहरूले यो पनि अड्कलबाजी लगाइरहेछ, अहिलेको राजनीतिक स्तर घटेर गइरहेको छ, राजनीतिक स्तर घटेर गयो, राजनीतिक पहाडको क्षेत्र राजनीतिक सङ्कटमा छ भन्ने यहाँनिर अड्कलबाजीहरू लगाइरहेछन्।
यो पक्का हो, जसले पनि आज यो अड्कलबाजी लगाएको छ त्यो सही कुरा हो नि। अनि आज सिनियर सिटिजन्सहरू भयो, पोलिटिक्समा धेरै खप्पिस मानिसहरू हो, धेरैभन्दा धेरै इन्टलेक्चुअल व्यक्तिहरू पनि आज मौन छन्, चुप्पो लागेर बसेका छन्। उनीहरूले हेरिरहेका छन्, सोचिरहेका छन् पहाडको पोलिटिकल सिनारी कतातिर जाँदैछ, कतै भोलिको दिनमा यो पहाडको पोलिटिकल सिनारीले हामी सम्पूर्णलाई नै आज यहाँबाट खेदाउने त हुँदैन भन्ने कुरोहरूमा आज चिन्तामा छ। तर बोल्नु कसले बोल्ने, को कराउने, कसले अगाडि आएर भन्ने भन्ने कुरामा आज उहाँहरू यसरी मन मनमा कुराहरू राखेर बसिरहेछ। अनि यही विषयहरूलाई अब उहाँहरूकै जुन एउटा सोचाइ विचारहरूलाई नै लिएर चाहिँ आज हामीले भारत सरकारसँग हामीले बसेर जुन प्रकारको कुराकानी भयो, चर्चा भयो, त्यो चर्चा कुराकानीहरूको निम्ति नै हामीले स्टेक होल्डरसँग बात गर्छौँ र सङ्घ संस्थाहरूसँग, पार्टीका हरेक मानिसहरूसँग यो यो विषयहरू छन्, यो विषयहरू चाहिँ अब तपाईँहरूलाई सुइटेबल छ छैन, अघि तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन, अहिलेको सिनारीमा, अहिलेको जुन एउटा नेसनल पोलिटिकल सिनारीलाई पनि हेरेर यो चिजहरू के छ कसो छ भन्ने कुरो उहाँहरूसँग हामी सल्लाह गर्छौँ। किन 2017देखिको 2007देखिको लिएर 2012सम्म जुन प्रकारले हामीले आन्दोलन गरेर एउटा एचिभमेन्ट गरेका थियौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, अनि त्यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा हामीले 4.5 वर्ष हामीले एउटा भयङ्कर सोचेर नै चलायौँ। एकदमै हामीले पहाडको हित र आकाङ्क्षाको लागि पनि चलायौँ अनि धेरै कुरो हामी गर्नमा सक्षम भयौँ। तर हामीलाई ओभररुल गर्दाखेरि हरेक बोर्डहरू, हरेक विषयहरू आज ओभररुल हुँदाखेरि, डिपार्टमेन्टहरू सही प्रकारले ट्रान्सफर नहुँदाखेरि, यो सबै कुरोहरू विवादपूर्ण भएको कारणले गर्दाखेरि त आज जिटिएसँग हामी नाखुस भएर हामी रिजाइन गरेको हो नि त अघि। अनि रिजाइन गरिसकेपछि जब एउटा परिस्थिति आयो, जुन परिस्थितिले चाहिँ आज यहाँको सम्पूर्ण पहाड तराई डुवर्सको भारतभरि छरेको मानिसहरूको जुन एउटा हृदयमा चोट लाउने काम, अघि दाग लाउने काम, ठुलोभन्दा ठुलो वज्रपात आयो। जति बेला चाहिँ शासन गर्ने र सत्ताभोगी र सत्ता लोभीहरूले चाहिँ हाम्रो मनोबलहरू, हाम्रो जुन एउटा पहाडको एउटा भोलिको एउटा भविष्य राम्रो होस् भन्नु चाहेको विषयहरू सबै नै खतम बनायो। त्यो कसले गर्दा भन्दाखेरि त अब यो त आँखाको अगाडि छ भनिरहने कुरो होइन। यही चिजहरूले गर्दाखेरि अब बिस्तारै बिस्तारै यो पहाडको पोलिटिकल सिनारीहरू फ्यातुलो भएको छ, एकदमै डरलाग्दो फ्यातुलो। अब अहिले हेर्नुहोस्, एउटा अहम, एउटा मनबाट हृदयबाट सही प्रकारले एउटा राम्रो हेल्दी डिस्कसन, हेल्दी विषयहरू यहाँको पहाडको विषयहरूमा, चाहे टुरिज्ममा होस्, यहाँको एजुकेसनमा होस्, यहाँको एग्रिकल्चरमा होस्, यहाँको विभिन्न प्रकारको विषयहरूमा होस्, हेल्दी डिस्कसनहरू मिठोसँगले आज हामी डिस्कसन गरेर त्यसको प्लानिङ प्रोग्राम हामीले कहाँ गर्न सकेका छौँ?
अनि यो एउटा मन गरान्टे कुराहरू गरेर अनि जिटिएको पनि जिटिए सभामा थुप्रा थुप्रा भिजनहरू, थुप्रा थुप्रा विषयहरू अगाडि राखेर, तर त्यो आजसम्म एउटा पनि कर्ममा परिणत हुन सकेको छैन जस्तो एउटा जिटिएका सभासदहरू पनि उसका मेम्बरहरूले पनि आज यसरी आज भनिरहेका छन्। भनेपछि यहाँको राजनीतिक त समाजभन्दा पनि एउटा क्लबभन्दा पनि फ्यातुलो भएर गयो। समाजको एउटा संविधान हुन्छ, क्लबको एउटा संविधान हुन्छ, तर जिटिएको संविधानै छैन, जिटिएको कुनै प्रकारको नीति नै छैन। अब यो नीति र संविधान नभएको कारणले गर्दाखेरि त्यो समाज जतिको पनि एउटा महत्त्व त भयो, क्लब जतिको पनि महत्त्व त भयो। त्यसले गर्दाखेरि आज जति पनि आज राजनेताहरूले हामीलाई जसले चढाउ गर्छ, चढाउ गर्ने खोज्ने व्यक्तिहरूले हाम्रो अनुहारहरू, हाम्रो दम, हाम्रो जुन प्रकारको पोलिटिकल एउटा नलेज, हाम्रो पोलिटिकल जुन एउटा विषय छन्, सबै त अजमजाइसकेका छन् नि। अनि यिनीहरूलाई कसरी ट्याकल गर्नुपर्छ, यिनीहरूलाई कसरी चाहिँ हामीले ह्यान्डल गरेर लानुपर्छ। अनि पहाडको हरेक कुरो, चाहे पोलिटिकल विषय होस्, चाहे एजुकेसनको विषयमा होस्, चाहे यहाँको विभिन्न प्रकारको एउटा सोसियल वर्कको विषयमा होस्, तर यहाँ चाहिँ अलिकति पैसा रुपियाँ भए अघि अलिकति किनबेचको विषयमा अगाडि राख्यो भने यो जम्मै कुरो त भुलिने रहेछ भन्ने त आज जम्मै कुरो त याद भइसकेका छन्। त्यसले गर्दाखेरि यो देखिसकेपछि राजनीति यति भयङ्कर राजनीति गर्ने यो पहाड अघि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सको मानिसहरू जसले चाहिँ एउटा धेरैभन्दा धेरै भारत सरकारलाई पनि एउटा चुनौती दिएकाहरू, बङ्गाल सरकारलाई पनि एउटा ठुलोभन्दा ठुलो एउटा धक्का दिएका विषयहरू, तर आज सबै कुरो आज लथालिङ्गै भएका छन्। कसले गर्दा भन्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ। अब त्यहाँबाट उता हामीले के भनिरहनु, अब पनि यो राजनीतिलाई सम्हालेर लानु सकेन भने, हामी युनाइटेड हुन सकेन भने, हामीले 10वटा पार्टी खोलेर अलग अलग भएर काम गर्यौँ भने भोलिको दिनमा यहाँ यति साह्रो हुन्छ कि अब धर्ममा त अलग अलग भइभयो, जातमा त अलग अलग भइभयो। हेर्नुहोस् है, अब यहाँ थरहरूमा पनि अलग अलग हुन्छ। हेर्नुहोस्, बुझ्यो नि, फल्ना थरको मान्छे मऱ्यो भने अब त्यहाँ जानु हुँदैन, फल्ना थरको मान्छे गयो भने त्यहाँ मऱ्यो पऱ्यो भने त्यहाँ जानुपर्छ भन्ने एउटा स्थिति आउँछ। अनि तामाङको बिहामा नजानु, गुरुङको बिहामा जानु, गुरुङको बिहामा नजानु, शेर्पाकोमा जानु, यस्तो प्रकारको स्थिति अब आउला जस्तो भइसकेका छन्। राजनीति यति खतम भइसकेका छन्। अनि अब हामीले यसलाई स्याहार सुसार गर्न सकेनौँ, यसलाई राम्रोसँगले एनालाइज गरेर भोलिको आउँदो भविष्यमा हाम्रो छोराछोरीको लागि बाटो देखाउन सकेनौँ भने हामी पोलिटिक्स किन गर्ने? मेरै आफ्नो स्वार्थको लागि र मेरो निजी फाइदाको लागि मैले बिल्डिङ बनाउनु, घर बनाउनु, आफ्नो स्वार्थपूर्ति गर्नु, ऐस आराम गर्नु, ब्याङ्कमा पैसा राख्नु मात्रै राजनीति गर्नु हो भने किन चाहिँ भन्नुहोस् त, किन चाहिँ यो प्रकारको दुःख गर्नु, किन चाहिँ यस्तो प्रकारको स्ट्रगल गर्नु? र हामीले समाजको लागि, यो पहाडको लागि, भारतभरि छरेको हाम्रो गोर्खे सन्तानको निम्ति केही उपलब्धि ल्याउन भन्ने कुरोपट्टि आज हामी सबै नै एक हुनुपर्छ। त्यसले गर्दा हामी अल पार्टी एउटा मिटिङ अवश्य नै गर्छौँ। अनि अवश्य अब होला, मानिसले के छ भने गोर्खा जनमुक्ति मोर्चामा आउनु, गोर्खा जनमुक्ति मोर्चासँग बात मार्नु डराउँदो रहेछ, बुझ्यो नि? त्यस्तै प्रकारको डर भय राखिदिएका छन्। तर म अपिल गर्छु, गोर्खा जनमुक्ति मोर्चा मात्र यस्तो हो जसले चाहिँ आजसम्म सङ्घर्ष गरिरहेका छन्, आजसम्म स्ट्रगल गरिरहेको छन्। त्यो कसको लागि भन्दाखेरि आउने पिँढीको लागि, आउने सन्तानको लागि। अनि यो पिँढीको लागि, यो सन्तानको लागि आज यसरी सङ्घर्ष गरिरहेछौँ, स्ट्रगल गरिरहेछौँ भने हामी किन चाहिँ यो चिजहरूपट्टि आज अगाडि बढेर काम नगर्ने? डर र भयमा राजनीति गरेर कसैलाई ट्रान्सफर गरिदिन्छ, कसैलाई यो गरिदिन्छ, कसैलाई आज कन्ट्र्याक्टर पाउँदैन, कसैलाई के दिँदैन, नोकरीबाट आज कहाँ पुऱ्याइदिन्छ भन्ने मन्तव्य लिएर किन गर्ने हो? राजनीति गणतान्त्रिक देशमा सबले गर्न पाउँछ नि। अनि हामी त राजनीति पनि जातिको राजनीति गरेको नि, हाम्रो समाजको राजनीति गरेको नि, हाम्रो पहाड बचाउनुलाई राजनीति गरेको नि, व्यक्तिगत स्वार्थको लागि होइन नि। त्यसले गर्दा यही चिजहरूमा चाहिँ आज हामी लागेका छौँ। अहिले भित्रभित्र आज कुदिरहेछौँ।
दाजु, यहाँनिर प्रत्येक राजनीतिक दलहरूले युनाइटेडको कुरा गरिरहेको छ, युनिफिकेसनको कुराहरू गरिरहेको छ, तर एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई बोलाएको ठाउँमा यहाँनिर आइपुग्दैन। त्यो युनिफिकेसन कुरा गर्ने, युनाइटेडको कुरा गर्ने राजनीतिक दलहरू एउटा राजनीतिक दलले बोलाएको मञ्चबाट अर्को राजनीतिक दल नजोडिने, यहाँनिर एक प्रकारको सोझै भन्नु पर्यो भने एकअर्कामा विश्वास नभएको हो कि कतै भन्ने पनि छ। यसले गर्दाखेरि यो तपाईँहरूले जुन युनाइटेडको कुरा, युनिफिकेसनको कुराहरू गरिरहेको छ, के यसले सम्भव छ त भन्ने यहाँनिर प्रश्नहरू नि। विशेष त अब यहाँनिर पछिल्लो समयमा पनि तपाईँहरूले धेरै प्रयासहरू गरिसकेको, अझै पनि तपाईँहरूले यो प्रयासरत रहिरहेको, यसले चाहिँ यहाँनिर सम्भव साह्रै देखिँदैन कतै कि भन्ने पनि यहाँनिर
होइन। अब यो चिज चाहिँ आज हेर्नुहोस्, हिजोको दिनमा जे जस्तो भयो, धेरै हामीले पनि पहल गऱ्यौँ, धेरै पार्टी अरूले पनि गऱ्यौँ, अनि अरूले गरेको बेलामा हामी पनि गयौँ होला, कतिवटा एब्सेन्स पनि भयो होला, उहाँहरूले हामीले बोलाएकोमा उहाँहरू पनि एब्सेन्स भयो होला, यस्तो चिजहरू भयो। तर अहिलेको सिनारी चाहिँ अब धेरै यो पहाडको सिनारी एकदमै नाजुक भएको कारणले गर्दा चाहिँ अहिलेको यो नाजुक स्थितिलाई एउटा सठिक प्रकारको दिशा निर्देश गर्नको लागि चाहिँ हामी एक हौँ। अनि सँगसँगै एक हुनुको निम्ति चाहिँ भारत सरकारबाट नै उहाँहरूले जब हामी भारत सरकारसँग बसिसकेपछि, होम मिनिस्टर अफ इन्डियासँग बसिसकेपछि उहाँहरूको एउटा जुन एउटा थिम, उहाँहरूको सोचाइ उहाँले क्लियर कट राखिसकेपछि चाहिँ अनि त्यो क्लियर कट कुराहरू चाहिँ अब हामीले स्टेक होल्डरहरूसँग राखेर नै अब हामीले एउटा सरसल्लाह गर्नुपर्छ। अनि सबै पार्टीहरूसँग एउटा आदान प्रदान गरेर नै मन मिलेर हामी एउटा एजेन्डा बनाएर त्यो आधारमा आउने दिनमा एउटा परिवर्तनको लहर ल्याउनुपर्छ भन्ने कुरो हाम्रो उहाँहरूको एउटा निर्देश, आदेश, उहाँहरूको त्यो आदेश निर्देशलाई लिएर नै आज काम गर्दैछौँ नि हामी। हामीले हाम्रो गोजीबाट आफ्नो नीति बनाएर गरेको होइनौँ। भारत सरकार आज यो चिज गर्नलाई आज रेडी छ, तर हाम्रो पहाडको मान्छे, पहाडको पोलिटिकल पार्टीका लिडर्सहरू, सबै सबै सङ्घ संस्थाहरू किन हामी एक नहुने? किन हामी खालि इलेक्सनको बेलामा जिन्दाबाद र मुर्दाबाद भनेर दुई पैसा दिएर भोट यता हालेर उता हालेर भन्ने राजनीतिमा मात्रै किन सीमित हुने? र भारत सरकार आज यो विषयमा आज अगाडि आएर कुरा गरिसकेपछि त हामी यो विषयमा उहाँले हामीलाई लु यो काम तिमीलाई कठिनाइ पर्छ विमलजी, आपको बहुत कठिनाई होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा ही होगा भनेर भनिसकेपछि अब यो विषयमा किन कुरा नगर्ने भन्नुहोस् त? अनि यो मेरो गोजीको बनावट कुरा होइन नि, गोर्खा जनमुक्ति मोर्चाले बनाएर गरेको होइन नि, भारत सरकारसँग भएको कुरा हो नि। यसमा एनपी राजु विष्ट पनि आज विटनेस छ नि। अघि यो विषयहरू चाहिँ आज हामीले को निम्ति चाहिँ आज हामी स्टेक होल्डरसँग बात गरेर अब एक हुनुपर्छ। हिजोको कुरा छोडिदिउँ, अब यो नयाँ एउटा समीकरणको लागि हामी अगाडि बढौँ भन्ने कुरो हो नि। यसको लागि चाहिँ हामीले अपिल गर्न चाहेको। अनि नेतृत्व कसैले गरेर लानुपर्छ भन्ने कुरा हाम्रो मन मिल्नु पर्यो नि, हाम्रो सरसल्लाह मिल्नु पर्यो नि। पहाडको लागि राम्रो कुरो हुन्छ भने त हामी मन मिल्नु पर्यो नि। पोलिटिक्स आफ्नो आफ्नो जग्गामा छ, पोलिटिक्स आफ्नो आफ्नो जग्गामा छ, तर अहिले घडी चाहिँ यो पहाडको जल्दो बल्दो अवस्था जुन नाजुक छन्, यो अवस्थालाई अब फेरि पनि नयाँ दार्जिलिङ, यो एउटा पुरानो हाम्रो दार्जिलिङलाई गरिमालाई फर्काएर ल्याउनु अघि हाम्रो छोराछोरी, भाइ बहिनी, नानी छोहरूलाई आज जुन प्रकारको आज धेरैभन्दा धेरै पढेर लेखेर पनि डिप्राइभ हुन्छ, नोकरी पाउँदैनन्, रोजगार पाउँदैनन्, पलायन हुनुपर्छ, धेरैभन्दा धेरै असहाय भइरहेका छन्, यिनीहरूलाई कसरी कन्ट्रोल गर्नुपर्छ, यिनीहरूले कसरी आफ्नै घरमा बसेर आफ्नै घरको खाना खाएर रोजगार गर्न पाउन सक्ने अवस्थाहरूलाई चाहिँ अब हामीले एकमत मिल्न सक्दैन।
दाजु, यही कुरालाई नै मैले अलिक जोड्न चाहेको। यही विषयमा विशेष चाहिँ एउटै मञ्चको कुरा गर्छ। यहाँनिर धेरै राजनीतिक दलहरूको पनि यही छ, तपाईँको पनि अडान यही छ है।
यानि एउटै मञ्चको कुरा रहँदा रहँदै पनि, गर्दा गर्दै पनि, तर कसैले बोलाएको एउटै मञ्चमा सबै एकत्रित हौँ भनेर निम्ताएको ठाउँमा चाहिँ शीर्षस्थ नेतृत्वहरू नै त्यहाँनिर देखा पर्दैन नि त।
होइन, यस्तो हुन्छ, हेर्नुहोस्, यहाँ के भने एकअर्कामा अहम छ। पोलिटिकल एउटा पार्टीको लिडर्सहरूमा, नेतृत्व गर्नेहरूमा, अनि अहिले अब नयाँ नयाँ पार्टीहरू खोल्ने जुन चाहिँ कन्सेप्टहरू छन्, त्यो कन्सेप्टहरूमा एक प्रकारको आफ्नो एउटा इगो, बुझेन, यस्तो चिजहरू छन्। अनि यो चिजहरू चाहिँ अहिले घरि चाहिँ यसलाई पर सारौँ न भन्ने नि। अहिले घरि चाहिँ हामीले कमसेकम भारत सरकार यो चिजको लागि एग्री भएर आज पहिला सल्युसन, then after agreement, होइन, यो विषयपट्टि अब आइसकेपछि चाहिँ हामी किन यसरी फेरि एकअर्कामा पार्टीको डिस्कसन गरिरहने, 10वटा पार्टीको आफ्नो एजेन्डा बोकाइरहने, एउटा एजेन्डापट्टि जाउँ हामी। यो गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा हुँदैन, सम्पूर्ण आज गोर्खा जातिको एउटा भलोको एजेन्डा हुन्छ, यसको फाइदाको लागि एजेन्डा हुन्छ। न त जीएनएफको एजेन्डा हुन्छ यो, न त गोर्खा जनमुक्ति मोर्चाको हुन्छ, न त बीजेपीको हुन्छ, न त के अरे हाम्रो पार्टीको अजय भाइको हुन्छ, न त अरू अरू अहिले नयाँ पार्टी खोल्नेहरूको हुन्छन्। अघि हाम्रो यहाँ हाम्रो पहाडको भविष्य बनाउन यसको एजेन्डा यो विषयहरूको लागि छ।
तर एउटै एजेन्डाको कुरा गरिरहनु भएको छ तपाईँले, एउटै एजेन्डा लिएर जानुपर्छ, एउटै मञ्चमा आउनुपर्छ भने, तर यहाँनिर पहाडमा हेरौँ भने पछिल्लो समयदेखि अहिलेसम्म पनि लागि परेको यहाँनिर एजेन्डा, विभिन्न एजेन्डा यहाँनिर अलग राज्य गोर्खाल्यान्डको एजेन्डा अलग्गै छ, छैटौँ अनुसूचीको एजेन्डा लानेहरू अलग्गै छ, दार्जिलिङ सिक्किम विलयको कुराको एजेन्डा अलग्गै छ, यहाँनिर पिपिएसको कुरा अलग्गै छ।
हामी कोसिस गर्दैछौँ।
यो छुट्टा छुट्टै एजेन्डा एउटै ठाउँ
एजेन्डा पार्टीको एजेन्डा आफ्नो आफ्नो छ। त्यो पार्टीको एजेन्डा बिना पार्टी चलेका छैनन्, थाहा छ नि। तर यो अहिलेको एजेन्डा जुन प्रकारको छ, यो एजेन्डामा चाहिँ हामी एक हुनुपर्छ भन्ने कुरोमा चाहिँ आज हामी सबै पार्टीहरूसँग भेट्दैछौँ नि त, सबै पार्टीसँग भेट्दैछौँ, हामीले अपिल गरिरहेछौँ 11 कम्युनिटीहरूसँग पनि भेटघाट गर्ने, उहाँहरूसँग पनि, किनभने भारत सरकारले केही कुरा भनिसकेपछि उहाँहरूले यो पोलिटिकल विषय हो, यो चाहिँ एउटा संस्थाको विषय होइन नि त, हो कि भन्नुहोस् त, यो त पोलिटिकल विषय हो। अनि पोलिटिकल विषय भएपछि भारतका गृहमन्त्रीले भनिसकेपछि हामीसँग त्यो कुरा बुझ्नलाई त सुन्नलाई त आउनु पर्ने नि, बहस त गर्नु परेको परेन भन्नुहोस् त। अन्त यही चिजहरूमा सबै पार्टीहरूलाई हामी यो जम्मै कुरो बताइसकेर उहाँले this okay, हामी यो कुरापट्टि हामी सहमत छौँ र हामी एउटै भएर हामी जाउँ। गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, सबै पार्टी, पहाडको जतिवटा पार्टी छ, हामी एक भएर जाउँ भारत सरकारमा, हामी हाम्रो अमित शाहज्यूसँग हामी भेटघाट गरौँ, जानुपर्छ नि। अनि त्यो सब जब मन मिलेर गइसकेपछि त त्यो त गोर्खा जनमुक्तिको मोर्चाको मात्रै त्यो त एजेन्डा भएर जाँदैन नि। हामी सम्पूर्ण यो पहाडको सम्पूर्ण पार्टीहरू, संघ संस्थाहरूको एजेन्डा भएर जान्छ, त्यो आधारमा जानुपर्छ नि। त्यसले गर्दा हामी त्यसको लागि हामी जस्तै हामी सिपिआरएम उहाँहरूसँग भेट्यौँ, हामीले दावा पाखरिनज्यूलाई भेट्यौँ, हामीले हाम्रो मोहन भाइ मोहन घिसिङहरूलाई भेट्यौँ भाइ है। अनि सँगसँगै अरू अरू हामी संघ संस्थाहरूलाई भेट्छौँ, पार्टीका अब बीजेपीसँग हामी गर्दैछौँ मेन विषयहरू, यो सबै कुरोहरू अरू अरू पार्टीहरूसँग हामी भेट गर्छौँ यो विषयहरूमा। अनि यो भेट गरिसकेपछि यो यसको एउटा हाम्रो चूडान्त एउटा हाम्रो निर्णय भइसकेपछि हामी यही विषयलाई लिएर डेलिगेसन गएर हामी भारत सरकारलाई लो भन्ने कुरो चाहिँ हामी पेस गरेका हुन्छौँ।
दाजु, एउटै एजेन्डा लगेर सबै एकत्रित भएर भारत सरकारलाई दबाउ दिनुपर्छ, भारत सरकारकोमा जानुपर्छ भन्ने तपाईँको एउटा बयान देखियो। र दाजु, यहाँनिर जुन शीतकालीनको एउटा बजेट सेसन, बजेट सत्र चलिरहेको यो माथि अब यहाँको क्षेत्रीय राजनीतिक दलहरूले कसरी दबाउ दिनुपर्ने, किनभने जुन यहाँनिर दार्जिलिङ संसदीय क्षेत्रबाट सांसदलाई पार्लियामेन्टमा पुर्याउनु तपाईँहरूको पनि त्यतिकै योगदान थियो, तपाईँहरूले पनि त्यतिकै भूमिका निर्वाह गर्नुभयो। तर अब यो मुद्दालाई यो लिएर, यो एजेन्डालाई लिएर के कस्तो प्रकारको तयारी छ त दाजु?
होइन, यो हेर्नुहोस्, हाम्रो सांसद राजु विष्टले अब धेरै पार्लियामेन्टमा सेसनको बेलामा उठाएको कुराहरू पनि छन्, नउठाएको होइन, उहाँले प्रशस्त मात्रामा उठाएर आफ्नो विषय, यो पहाडको विषय, जातिको विषय, 11 कम्युनिटीको विषयहरू सबै कुरो उहाँले स्पष्ट रूपमा राखिसकेका छन्, कुरा राखिसकेका छन्। अनि यो पालि पनि उहाँले राख्छन् होला कतिवटा कुरा, तर त्योदेखि पनि अब अझै गहकिलो कुरा चाहिँ के हुन्छ भने भारत सरकारका सर्वोच्च ओहदामा बस्ने होम मिनिस्टर अफ इन्डियाले जब यो प्रपोजल दिइसकेपछि हामी फेरि त्यहाँ गएर दुनियाँभरको कुरा गर्ने कुरा होइन नि। अब त उसले एजेन्डा हामीलाई दिइसक्यो नि त, हामीलाई यो विषयमा कुरा गरौँ लो, यो चिज अहिलेको लागि सुइटेबल छ, अहिलेको लागि राम्रो छ भन्ने कुरा उहाँलाई मलाई भनिहाल्यो। अनि विमलजी, आपके लिए बहुत कठिनाई होगा, बहुत कठिनाई होगा, लेकिन सभी के लिए अच्छा होगा भनेर भन्नुभएको छ। अब यो विषय हेर्नुहोस् त, यो विषय उहाँले राखिसकेपछि फेरि हामीले के अरे दिल्लीको जन्तर मन्तरमा हामी धरना गर्नु, हामीले धरना त यति बिघ्न गऱ्यौँ नि, हरेक सेसनमा गऱ्यौँ, विन्टर सेसनमा हुन्छ, मनसुन सेसनमा, कुनै पनि सेसनमा हामीले गोर्खा जनमुक्ति मोर्चाले यति बिघ्न धरना गऱ्यौँ नि। तर त्यो जन्तर मन्तरमा हामी धरना गरेर एकछिन गीत गायौँ, भाषण दियौँ, आयौँ, यो विषय भयो नि। तर हामी आज भारत सरकारसँग भेटेर उहाँको एउटा कन्सेप्ट, उहाँले यो प्रकारको एउटा हामीलाई जुन एउटा कन्सेप्ट दिइसकेपछि हामीले यो चिज चाहिँ हामी सबै पार्टीहरूसँग बसेर हामी किन एउटा राय नहुने, एउटा राय भएर किन चाहिँ हामी सबै नजाने, यो चिजहरूपट्टि छौँ नि त हामी। यो त विमल गुरुङको एक्लै होइन नि, हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चाले आन्दोलन गरेर we want Gorkhaland भनेर एकदमै चारैपट्टि हामीले यसरी काम गऱ्यौँ। तर अबको अहिलेको सिनारी, पोलिटिकल सिनारी यति खतम भएको छ, यति नाजुक भएको छ, अब त प्रत्येक मानिसहरू, प्रत्येक जात, प्रत्येक धर्म, प्रत्येक आज थरहरू पनि आज बिक्री हुने अवस्थामा भइसकेका छन्। बुझ्यो नि, डाँडा काँडा भिरपरा त सबै बिक्री भइसक्यो नि। अब त यो अवस्था भइसक्यो, अब जात थर गोत्र पनि आज बिक्री हुने अवस्था भइसक्यो। अब यो अवस्थामा पनि हामी भारत सरकारले अलिकति पनि हामीलाई अलिकति छेउमा हामीलाई माया गर्ने एउटा जग्गा राखेर आज कुरा गर्दैछन् भने अब किन चाहिँ हामी चाहिँ त्यो कुरापट्टि चाहिँ अगाडि आएर काम नगर्ने? म त मेरो चाहिँ यही हो, हेर्नुहोस्, मैले यो जुन प्रकारले उहाँले राख्नु भएको छ त्यो आधारमा काम गर्ने हो। म राजनीतिक पनि गर्दिनँ, किनभने यसरी अब कति दिन चाहिँ हामीले गर्ने भन्नुहोस् त। जब भारत सरकारले रेडी हुँदैछ यो काम गर्नु, यसरी उ गरेर आऊ म अलवेज रेडी छु भन्ने कुरा उहाँले राखिसकेपछि त हामी किन यही चिज चाहिँ हामी प्रत्येक पार्टीलाई, संस्थालाई भन्दाखेरि उसले आफ्नै पार्टीको एजेन्डा र पार्टीको एउटा फर्मुलाको लागि नै इन्ट्रेस्ट दिन्छ भने त्यो त मेरो गल्ती होइन नि। भन्नुहोस् त, म त पहाडको इन्ट्रेस्टको लागि, जातिको इन्ट्रेस्टको लागि आज मैले काम गरिरहेको छु, तर मेरो व्यक्तिगत इन्ट्रेस्टको लागि त मैले गरेको छुइनँ नि त। अनि सबैको लागि इन्ट्रेस्टको लागि काम गर्दैछु, हामी एउटा मञ्चमा आएर सबैले गरेको हौँ है यो भन्ने कुरो चाहिँ हामी किन नगर्ने भन्नुहोस् त। यही चिजको लागि त हामी काम गर्दैछौँ।
दाजु, 2026 को लागि जुन सेन्ससको कुरा, डिलिमिटेसनको कुराहरू यहाँनिर कतै कतै उठ्दै गरेको, चुलिँदै गरेको देखा परिरहेछ, यसको लागि चाहिँ गोर्खा जनमुक्ति मोर्चाले कसरी हेरिरहेछ, कसरी काम गर्ने तयारी चलिरहेछ, पूर्व तयारी तपाईँहरूको के कस्तो प्रकारको छ?
होइन, यो विषयहरूमा गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, यसमा सबैको दायित्व पर्छ, सबै पार्टीको। गोर्खा जनमुक्ति मोर्चाको मात्र होइन नि दायित्व, त्यो त आफ्नो खालि एजेन्डा भयो त। अनि यो आज यहाँको डिलिमिटेसनको जुन विषयहरूमा अघि यहाँको एमएलए एरियाहरू बढाउनुलाई, एनपी एरियाहरू बढाउनुलाई, क्षेत्रफल बढाउनु काम गर्नुको लागि हो भने चाहिँ अब हामी सबै गरौँ न, सबै मिलेर एउटा नीति बनाएर काम गरौँ, ताकि यो पहाडमा पनि एउटै भोइस भयो भनेर आज जो पनि सेन्सस गर्ने मानिसहरू आउँछन् उहाँहरूले त्यो आधारमा काम गर्नु सकोस् क्या त। तर मैले फल्ना यस्तो, ढिस्का यस्तो, यो यसरी यस्तो भन्यो भने त आफ्नो आफ्नो एजेन्डा लिएर गऱ्यो भने त यहाँ त अब 25वटा जस्तो पार्टी छ, अन्त 25वटा जस्तो यहाँ त आज एजेन्डा हुन्छ नि। अनि त्यो 25वटा एजेन्डामा लास्टमा स्यापको ट्याप हुन्छ, फेरि अझै कटिन्छ होला, अझै जग्गाहरू आज धेरै जग्गाहरू काटिन्छ होला, तर हामी पाउने चाहिँ फल पाउँदैनौँ। त्यसले गर्दा पनि हामी यो विषयमा पनि हामी चर्चा गर्छौँ।
दाजु, यो 2026 को जुन डिलिमिटेसन या सेन्ससले सर्वभारतीय गोर्खा जातिलाई कतिको न्याय पुग्छ पुग्दैन, के लाग्छ दाजु?
होइन, न्याय पुग्नु र नपुग्नु भन्ने कुरो चाहिँ हामी सम्पूर्ण पार्टीहरूसँग छन्। मैले भने नि, हामी सबै एउटै भोइस हुनुपर्छ। पार्टीको भोइस होइन, पार्टीको आफ्नो पर्सनल पर्सनल भोइस होइन, एउटै भोइस हुनुपर्छ। त्यसमा बसौँ न अल पार्टी, यसरी आउँदाखेरि यसरी बोलौँ, यो गरौँ भन्ने राखौँ न, अन्त पो हुन्छ त। बुझेन? भोलिको दिन अब हामी पोलिटिक्स हेर्नुहोस्, अब 60 पुगिसक्यो हामी, अब त्यहाँबाट अब कति वर्ष हामी राजनीति गर्छौँ होला, सोच्नुहोस् त। त्यसले आउने पिँढीको लागि पनि त हामीले जग्गा बनाइदिउँ नि त। आउने पिँढीको लागि मेरो बाजेले, मेरो बाउले, मेरो काकाले, मामाले चाहिँ यसरी चाहिँ जग्गा बनाइदिइराख्यो भन्ने त एउटा छाप त छोडिराखिदिउँ न। यसको लागि काम गर्छौँ हामी।